रेन्ट तिर्नु नसकेर घर छोडेको होइन, त्यो रिजन होइन। अनि रेन्ट तिर्नु नसकेर घर छोड्ने मान्छेले यति धेरै सपिङ गर्छ, तिमीलाई याद छैन? पैसा नहुने मान्छेले कसरी सपिङ गर्छ छ भनेर। रेन्ट तिर्नु नसकेर घर छोडेको होइन, यो रिजन होइन। एक पक्षको कुरा सुनेर तिमी भिडियो नउठाऊ।
नमस्कार हजुरहरू सबैजनालाई। फेरि पनि म एउटा छोटो, अहिले जति पनि सामाजिक सञ्जालमा विवादको घेराभित्र आइरहेको एउटा कुरा छ र त्यो कुरोलाई मेरो भ्यूबाट, इन my भ्यूबाट चाहिँ हजुरहरूलाई म क्ल्यारिफिकेसन दिन आइरहेको छु। हुनको लागि त अर्काको बारीमा साग छ, मेरो के लाग्छ भनेको जस्तो कुरो पनि हो, तर पनि अब सामाजिक सञ्जालमा म पनि अहिले निकै भाइरल हुँदै गइरहेको छु। यसोस्ले गर्दाखेरि यो कुरोमा चाहिँ अलिकति मलाई विशेष कुरो उक्काउनु चाहेको चाहिँ बहिनी अनुष्का बस्नेत र भाइ अमिर तामाङको कुरोहरू। अहिले उहाँहरूको डिस्कसलाई म हेर्छु सामाजिक सञ्जालमा, निकै मान्छेले कतिले राम्रो, कतिले नराम्रो, कतिले नर्मल्ली कमेन्ट गरिरहेको छ र म त अब त्यस्तो कमेन्टहरू लेख्नु गर्नु भन्नु म सक्दिनँ। र यो छोटो समय निकालेर यहाँहरूको विषयमा चाहिँ म के भन्नु चाहन्छु भने, पहिला चाहिँ म यहाँ भाइ बहिनीहरूसँग जो चाहिँ अहिले सोसियल मिडियामा एकदम खुल्ले आम एकले अर्काको विरोध गरिरहेका छन्, उहाँहरूबाट म अनुमति लिन चाहन्छु। तपाईँहरूलाई विशेष गरेर यो जोडीलाई भन्नु चाहिँ के भने, गल्ती यहाँनिर दुईजनाको 50-50% गल्ती छ। किनभने कुनै पनि काम बिग्रिनुमा 50-50% गल्ती हुन्छ। गाडीले रोड बिचमा मान्छे चेप्ट्याएर मार्यो भने पनि त्यहाँनिर चेप्टेर मर्ने भिक्टिम पक्षले ड्राइभरको दोष देख्छ, ड्राइभरले म त आफ्नै लाइनमा त हिँडिरहेको थिएँ, कसरी मेरो दोष छ भन्नु पाउँदैन, ड्राइभरलाई जेल नै लान्छ अघि आफ्नै बाटोमा हिँड्दाखेरि पनि। र यसरी मान्छेहरू आफ्नो आफ्नो पोइन्टमा हिँड्दाखेरि पनि गल्ती चाहिँ 50-50%मा हुन्छ। यो कुरोलाई म हजुरहरू समक्ष राख्न चाहन्छु मेरो भ्यूमा। र यसले गर्दाखेरि अनुष्का बहिनीले आफ्नो हस्बेन्डलाई उस्तो देखिरहेको छ, अनि हस्बेन्ड अमिर तामाङ भाइले आफ्नी श्रीमती बहिनी अनुष्का बस्नेतलाई अप्ठ्यारो देखिरहेको छ। तर खास कुरा भने के आउँछ भने, मानव जातिको सृष्टि गर्दै गर्दा परमेश्वरले चाहिँ एउटा कुरो घटी के गर्नुभयो भने, दोष अर्काको मात्रै देख्ने, आफ्नो दोष नदेख्ने, यो चाहिँ एउटा इन्कम्प्लिट इन्स्ट्रक्सन छ मान्छेहरूको विचारमा। र म चाहिँ अब एउटा गडमा, बाइबलमा विश्वास गर्ने मान्छे भएकोले गर्दाखेरि बाइबलमा त भनेको छ, यो इन्कम्प्लिट कुरोलाई कम्प्लिट गर्नुको लागि कसैलाई दोष नदिनु, हे दोष दिने मान्छे तिमी आफै पनि दोषी छौ भनेर भनेको छ। र यसोस्ले गर्दाखेरि कसैलाई दोष दिनुभन्दा अगाडि आफ्नो पनि 50% गल्ती छ भनेर हामीले स्वीकार्नुपर्छ। अनुष्का बस्नेत बहिनीको अगाडि चाहिँ भाइ अमिर तामाङ उस्तो हो, उस्तो देख्छ र अनुष्का बस्नेत बहिनीले मात्रै भाइ अमिरलाई उस्तो देखेको होइन, भाइ अमिरको नजरबाट फेरि अनुष्का बहिनी नै उस्तो देख्छ। यहाँनिर आफ्नो आफ्नो हेराइ हो, यो सबै कुरो हेराइबाट डिपेन्ड पर्छ। त्यो चाहिँ आफ्नो मन र विचारबाट डिपेन्ड पर्छ मान्छेहरू। यसोस्ले गर्दाखेरि बहिनी अनुष्का बस्नेतले किन भाइ अमिरलाई उस्तो देख्छ? किनभने बहिनी अनुष्का बस्नेतले आफ्नो गल्ती देख्दैन। मान्छेको जाति नै यस्तो हो, आफ्नो गल्ती देख्दैन। अनि भाइ अमिर तामाङले किन बहिनी अनुष्का बस्नेतलाई मात्रै उस्तो देख्छ, उस्ती देख्छ भन्दाखेरि अमिर भाइलाई पनि आफ्नो गल्ती थाहा हुँदैन, उसले देख्दैन। र त्यसले गर्दाखेरि यो सबै कुरोको कन्क्लुजनमा आउँदाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ गल्ती सबैको हुन्छ। अघि एउटा प्रख्यात गायकले पनि भनेको छ, गल्ती हजार हुन्छ भनेको छ अघि। र भाइ अमिरको पनि गल्ती छ, बहिनी अनुष्का बस्नेतको पनि गल्ती छ। आफूले आफ्नो गल्तीलाई रियलाइज गरेर एक अर्कामा आएर तपाईँहरू मिलेर बसेको चाहिँ हामी सबै अडियन्सहरूलाई, तपाईँहरूको अडियन्सहरूलाई, तपाईँहरूको भ्युवर्सहरूलाई यो हाम्रो शुभेच्छा छ। तपाईँहरूले एकले अर्कालाई क्षमा गर्नुहोस् अघि। र लर्ड जिजस क्राइस्टको एउटा टिचिङ के छ भने, तिम्रो पाप तब क्षमा गर्छु म तिमीलाई, जब तिमीले आफ्नो अपराधीलाई क्षमा गर्छौ भनेको छ हगि। र हामी यो संसारमा पाइला टेक्दा टेक्दै यो उमेरसम्म आइपुग्दाखेरि धेरै गल्तीहरू गरेको हुन्छौँ र यो गल्तीसँग हामी परमेश्वरको राज्यमा जान सक्दैनौँ। परमेश्वरको राज्यमा पुग्न अघि चाहिँ हामीले आफ्नो गल्तीबाट क्लियर हुनुपर्छ र त्यो आफ्नो पापबाट, गल्तीबाट क्लियर हुनुको लागि चाहिँ अरू केही ठुलो काम गर्नु पर्दैन। अरूलाई, आफ्नो विरोधीलाई हामीहरूले क्षमा दियो भने सबै गल्ती क्षमा हुन्छ, परमेश्वरको अगाडि त्यो मान्छे पुग्नु सक्छ भन्ने कुरा राख्दै फेरि पनि बहिनी अनुष्का बस्नेत र भाइ अमिरप्रति यो भिडियो म समर्पित गर्न चाहन्छु। धन्यवाद। म सुखराज सुब्बा।